गाइज आज भने म मेरै एरियामा छु, यो कहाँ छु होइन, के कार्यक्रम हुन लागेको छ यहाँ हाम्रो म्याडमहरूले बनाउँदै हुनुहुन्छ, यहाँ बनाउँदा नै लिएर जानुभयो। म बाहिर निस्किँदैछु। यस्तो यो बोलो के कार्यक्रम बोलिदिनु पर्यो
त्यो बाहिर छ।
कहाँ? अब चाहिँ यहाँ सुरु हुन लागेको छ एआई सम्बन्धी कार्यक्रम। म छु अहिले दिक्तेल रूपाकोट मजागढी नगरपालिकामा रहेको सुभद्रा मदन फाउन्डेसनको एरियामा। यहाँ चाहिँ कार्यक्रम सुरु हुन लागेको छ। खास विज्ञान गणित प्रदर्शनी भन्ने कार्यक्रम वैशाख 3 देखि 7 गते आजबाट सुरु हुने रहेछ, 7 गतेसम्म सञ्चालन हुने कार्यक्रम आज यहाँ सुरु हुन लागेको छ। ठिक 1 बजेबाट यहाँ कार्यक्रम सञ्चालन हुनेछ। त्यसको लागि यहाँ एकदम तयारी भव्य छ। योभन्दा अगाडि पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ यो एरिया हो, योभन्दा माथिल्लो क्षेत्रमा छ। चाहिँ मेरो भतिजी हुनुहुन्छ, खोइ त नाच्नु न त नि। अनि ल ल ल आउनु न आउनु, हजुर अँ ल आउनु। अनि उहाँहरू चाहिँ यो दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको वडा नम्बर 1 र 3 को वडा सदस्यहरू आउनु भएको छ। खुसी लाग्यो, उहाँ वडा सदस्यले मलाई हिजो खोज्नुभयो अरे। एकजना भने मलाई सम्झिने मान्छे हुनुहुने रहेछ, खुसी लाग्यो। अँ राकुवाले दिउँसै खोज्नु हुने रहेछ, खुसी लाग्यो यति भए पनि। ल ल मैले स्टेप स्टेपको तपाईँहरूको फोटो बनाइदिएको छु। सर नमस्कार, नमस्कार सर, नमस्कार नमस्कार, स्वागत छ सरहरूलाई म्याडमहरूलाई मेरो भ्लगमा स्वागत छ भनेको छु है मैले। नमस्कार। हस् हुन्छ, सब्सक्राइब गर्नु मलाई, त्यो नि त तरिका। खै मोबाइलले हेर्नु, आइडी खोलेर सब्सक्राइब गरिहाल्नु, जबरजस्ती पनि गराउने हो। नमस्कार नमस्कार। यता चाहिँ सबैजना चिनजानकै सरहरू हुनुहुने रहेछ, सर म्याडमहरू हुनुहुने रहेछ। ले कहिले कति बेला आउनुभयो लु? नमस्कार। भर्खर हो? ए ल,
जय घन्टी जय माटो कहिले काहीँ चाहिँ लाल सलाम जयमा।
म हिजो तिमीहरूको यहाँ हाई चटपटेवालीहरू स्वागत छ।
म एउटा कुरा भनौँ, सबैले लाइक सब्सक्राइब गरिदिनु होला, आन्टीलाई सबैले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, राम्रो राम्रो।
अँ भन, सब्सक्राइब गरिदिनु होला भन न, कमेन्ट पनि गर्नु होला।
तपाईँहरू पनि शुभममा घुम्न आउनु होला।
धन्यवाद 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 धन्यवाद। ल यो ल ठिक छ, बेच बेच, राम्रो बेच, सफा बेच, मिठो बेच।
हामी चाहिँ यहाँनिर गएको यो पसल, यो हाम्रो पसल हो। यहाँनिर चाहिँ काउली, बन्दा, दालहरू के केहरू बेचेको छ। एकदमै अर्ग्यानिक। यहीँको यो बिस्कुट, कोदोको बिस्कुट पनि यहीँकै बनाएको। अनि यहाँ तरकारीहरू पनि छ, त्यहाँ वाटरमेलन अनि अरूहरू, यहाँ तेलहरू पनि छ, यहाँ चिनीहरू, चामल अनि सबै थोक हुन्छ।
इन्ट्री पोइन्ट यहाँ रहेछ। म यहाँबाट जान्छु अब सरसर्ती पल्लो छेउसम्म। सर नमस्कार, तपाईँको हो यहाँ चाहिँ?
हजुर, यता म परेँ है।
ठिक छ सर, ठिक छ। ल मैले यसो सरसर्ती हेर्नु पऱ्यो भनेर सर है।
अब हेर्नु
हस् सर हस्। जनता आधारभूत विद्यालय। नमस्ते नमस्ते नमस्ते। ठिक छ। ए कहाँबाट छिरेको? यसरी छिर्न पाइन्छ? यही हो, यही हो। यहाँ चाहिँ कति धेरैजना हो यो चाहिँ। ल यहाँ चाहिँ ब्रिफिङ हुँदैछ। दिक्तेल इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको रहेछ यो चाहिँ नि। भाइ म छिरेँ ल भाइ, यता
हस्।
यता छिरेँ। यता के रहेछ यता? यो चाहिँ के रहेछ हौ यस्तो खतरा? नमस्ते। अर्थक्वेक जियोलोजी हो यो?
भित्रको बारेमा पढ्ने,
ए
कसरी कसरी भुइँचालो जान्छ, भित्र के के छ, कसरी बन्छ पहाडहरू, कसरी समतल जमिन बन्छ, अनि ढुङ्गाहरू के के कस्तो कस्तो हो भनेर। अनि यो चाहिँ यसलाई चाहिँ हामीले कम्पास भन्छौँ, यसले चाहिँ के गर्ने। अनि यो चाहिँ हाम्रो ह्यामर हो। यसले चाहिँ हामीले अघि भर्खरै फुटाएर यस्तो देखाएको यहाँभित्र हेर्नुहोस् त, यस्तो फुटाएपछि
कति खाले रक भेट्नुभयो तपाईँहरूले? 2 4 6 7 8।
यो हामीले उतैबाट लिएर आएको हो, पाँचवटा चाहिँ।
उहीँदेखि लिएर आउनुभएको?
हजुर, तिन तरिकाको रक हुन्छ हाम्रो मेनली चाहिँ। त्यो भनेको मेटामर्फिक, सेडिमेन्ट्री र इग्नियस। हामीले पाँचवटा लिएर आएको थियौँ।
इग्नियस।
यो चाहिँ हामीले यहीँ भेट्टायौँ। अनि हामीले यो ह्यामरले फुटाएर हेरेको भित्र कस्तो हुँदो रहेछ। यसलाई चाहिँ हामीले स्लेट भन्छौँ, मेटामर्फिक रक। एकदम धेरै टेम्परेचर र प्रेसर चाहिन्छ यो बन्नलाई चाहिँ।
ए कहाँको हो तपाईँहरूको चाहिँ? कहाँबाट आउनुभएको?
हामी उता काठमाडौँ त्रिचन्द्र कलेजबाट।
त्रिचन्द्र कलेजबाट? ए ठिक छ। एटमोस्फियर।
हजुरहरूको नानी बाबुहरूलाई पनि अब केही पढ्न मतलब केही इच्छा छ भने यो जियोलोजी भनेको चाहिँ थाहा छैन नि त, यसमा पनि कति धेरै स्कोपहरू छ, अनि यो पढेर पनि केही हुन सकिन्छ।
यो पनि त्यही हो कि फरक हो तपाईँहरूको?
यो चाहिँ क्लाइमेटको बारेमा पढ्ने।
ए ठिक छ, ठिक छ। जाल्पा सेकेन्डरी स्कुलको रहेछ नि यो चाहिँ। गार्डन सहित घर अत्याधुनिक प्रविधिबाट बनाइएको। शिला।
संसारभरिबाट हेरेर लागेका हेरिरहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भर्खर
नमस्ते नमस्ते। कहाँदेखि हो तिमीहरूको चाहिँ केटाकेटी हो? यो टेबल माथिसम्म? यता पनि हो? ए यताको पनि तिमीहरूकै हो? हो? ए ठिक छ। के बनाएको त यो है? हाँ? पजल? Puzzle game?
Puzzle game.
उहाँले खेल्नु भएको हो? छुयो भने त्यहाँ बज्छ हो?
यो पजल
ल भन्नु।
यो चाहिँ सोलर सिस्टम मोडल हो, जसमा चाहिँ आठवटा ग्रहहरू छ। यसमा चाहिँ मर्क्युरी, यो भेनस, यो अर्थ, यो मार्स, यो स्याटर्न, यो चाहिँ मुन हो, जो चाहिँ अर्थको नेचुरल।
यहाँ तल पनि छ।
यो चाहिँ ब्लाइन्ड स्टिक हो। यसमा चाहिँ ब्याट्री, बजर, एडिडो न्यानो अनि यो अल्ट्रासोनिक सेन्सर।
ए ठिक रहेछ, ठिक रहेछ।
योभन्दा लामोमा त मैले सकिँदैन। यो चाहिँ लेयर्स अफ एटमोस्फियर हो।
यहाँ
लेयर्स अफ एटमोस्फियर चाहिँ अर्थको लेयरहरू हुन्छ। लेयर्सहरू हुन्छ। अनि यसमा चाहिँ 5वटा लेयर हुन्छ जसमध्ये चाहिँ
चाहिँ यो के हो यो? Our mission. ए रिमोटबाट चल्ने यो के रहेछ? यस्तो घरहरू बनाउने हो कि के हो यो? के के हो रहेछ? Thank you, धन्यवाद। ल यहाँ चाहिँ वाटर साइकलको बारेमा रहेछ। यो शीतलामा बनाइएको चिज रहेछ यहाँनिर। एनोमेट्रिक एरोबेटिक टेबल, पिरियोडिक टेबल। यो रहेछ विद्योदय माध्यमिक विद्यालयको कालिका आधारभूत विद्यालय।
सामग्रीहरू चाहिँ यहाँ हुने रहेछ। डिएनए खतरा बनाएको रहेछ त्यहाँ त, आरएनए र डिएनए पो खतरा रहेछ त्यहाँ त। वैदिक गणित यो चाहिँ के रहेछ?
यो चाहिँ हाम्रो खगोल विज्ञानसँग आधारित हो।
हजुर,
प्राचीन कालमा खगोल विज्ञानको कसरी पढाइ हुन्थ्यो, कसरी हुन्थ्यो भन्दा पहिला चाहिँ हामीले यसरी गोल यन्त्र बनाउँथ्यौँ।
यो चाहिँ हजुर,
यो गोल यन्त्रमा चाहिँ अब यहाँ हामीले सम्पूर्ण ग्रहहरू, ताराहरू घुम्ने रेखादेखि लिएर आकाशमा रहेका विभिन्न परिस्थितिहरूलाई यहाँ बुझाउन खोजेको छ।
ए यो पढ्नु दिनुहुन्छ? यस्तो दिनुहुने हो पढ्नु? यो लानु पऱ्यो पढ्नुलाई। नेपाल संस्कृत विश्वविद्यालय। हस् हुन्छ है। साथी हो, तिमीहरू त दुईजना मात्रै छौ त, खोइ त अरू? अरू पनि छ? ल स्वागत छ है। के हो त भाइ बहिनीहरूको चाहिँ? ठिक छ, चिने मैले। यो चाहिँ अन्नपूर्ण माध्यमिक विद्यालयको हुनुहुँदो रहेछ है भाइ बहिनीहरू। रेली रे के हो? विस्फोट, ज्वालामुखी कसरी विस्फोट हुन्छ पो रहेछ त्यहाँ त होइन? ठिक छ ठिक छ। ल ल ल, यहाँ चाहिँ के छ त? ब्यानर रहेछ, स्वागत गर्दछौँ जडीबुटी प्रयोगको महत्त्व। एकदम रमाइलो गरी। ल म चाहिँ अब एक सरो निस्किएँ यो एरियाबाट, एक सरो सट्ट घुमेर निस्किएँ। मैले आज पेसलको डुप्लिकेट पनि भेटेको छु, सब्सक्राइब गरेको छ। पेसलको भान्जा हो, तर ठ्याक्कै पेसल जस्तो लाग्छ कि मलाई मान्छे चाहिँ।
पेसलको भान्जा हो भन। भन।
ल ल भाइ बहिनीहरू, तिमीहरूलाई पनि स्वागत छ मेरो भ्लगमा, तिमीहरूलाई पनि स्वागत छ मेरो भ्लगमा, भविष्यका कर्णधारहरूलाई जिन्दगीमा।
हाई भन। Thank you ma'am भन। लु भन त, युट्युबबाट
युट्युबबाट म्याडमको
उत्तरोत्तर प्रगति होस्। हामी नाम भेट्यौँ भने सब्सक्राइब गर्नेछौँ अझै पनि।
वा, यो हो नि त तरिका मेरो त।
बेल आइकन पनि दबाएर हामी नोटिफिकेसन अगाडि ल्याउँ।
ल ल ल ल ल ल ल ल, खुसी लाग्यो खुसी लाग्यो। मेरो 200 जना सब्सक्राइबर पुग्न लाग्नु भयो। यहाँनिर ल म्याडमलाई पनि स्वागत छ मेरो भ्लगमा, हाम्रो हेड सरलाई पनि स्वागत छ।
मेरो ब्याग पनि सानो सानो छ।
ठिक छ, म आज यो अन्वेषण कलामा आएको छु। सबजना सर म्याडमहरूसँग अनि विद्यार्थीहरूसँग भेट हुने रहेछ क्या यहाँ चाहिँ।
भेट गर्दै हुनुहुन्छ, ठिक छ त?
हजुर, ठिक लाग्यो। यो अन्वेषण कलाको आकर्षक चाहिँ यो तिनवटा रहेछ। पुरा यिनीहरू घुमिराखेको छ, एकासमा बोका बोक गरेर घुमिराखेको छ यिनीहरू चाहिँ। ए अझै धेरै रहेछ यिनीहरू। भेट्यो। राखिएको रहेछ भित्र चाहिँ। अनि म अघि गएर गएँ, आएँ। त्यहाँ माथि कार्यक्रम हुने ठाउँ चाहिँ यहाँभन्दा माथि छ। अनि यतातिर चाहिँ अरू अरू कार्यक्रमहरू भइराखेको छ। कार्यक्रम सञ्चालन हुने हुने समय भएको छ। जाने बाटो है के हो?
मम्मी चाहिँ यहाँनिर भित्र घुमिसकेर बाहिर निस्किनु भएको छ। अनि उहाँ चाहिँ यतातिर घुम्दै यता उहाँ म्यामहरूसँग मिल्नुभयो। उहाँ चाहिँ अर्कै विद्यालयको म्यामहरू, आधारभूत विद्यालयको म्यामहरू हो। अनि उहाँले चाहिँ उहाँसँग
गणित प्रदर्शनी 2083 को रमझम यहाँ आजबाट सुरु हुन लागिरहेछ। 3 दिनसम्म यो कार्यक्रम हुने रहेछ। यो भनेको सुभद्रा मदन फाउन्डेसनको एरिया हो। म अहिले यो शुभमको होमस्टेमा निस्किँदैछु। म होमस्टेमा निक्लिएँ, सबजना बिजी छन्, मेरो चाहिँ काम छैन। म फेरि काम नगर्ने मान्छे हो नि त, त्यही भएर म यता फर्किने उता फर्किने भिडियो बनाउने बस्ने हो। कार्यक्रम सुरु भएको छैन, त्यही भएर मैले यहाँ होमस्टे निक्लेको छु।
यो चार देशे फुल फुलेको रहेछ मजाले। यहाँबाट देख्न सक्नुहुनेछ यो शुभम क्याफे एन्ड होमस्टे। यो होमस्टेको यो शुभम क्याफेको पछाडिपट्टि चाहिँ कार्यक्रम हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ गेट। गेटमा के छ, विभिन्न संस्थाहरूको विद्यालयहरूको फ्ल्यागहरू राखिएको छ। यो देख्नुभएको हाइवे हो, दिक्तेल भोजपुर सडक खण्ड भन्छ। यो चाहिँ यहाँबाट चखिया हुँदै भोजपुर जाने र भोजपुरबाट पनि काठमाडौँ जाने बसहरू सुमोहरू यही बाटो हिँड्ने गर्छ। यो एरिया चाहिँ शुभम फाउन्डेसनको होमस्टे एरिया हो। यहाँबाट उँधो हेर्दा यो चाहिँ प्रदर्शनी स्थलको पार्किङ एरिया चाहिँ यता रहेछ, यस्तो देखिने रहेछ। म तपाईँहरूलाई सरसर्ती घुमाउने छु। यहाँमा चाहिँ आजभोलि धेरै हरियाली भएको रहेछ, फुलहरू सबै फुलेको रहेछ। धेरै जसो चाहिँ रोजको सिजन रहेछ। मेरो घरमा नि माथि रोज फुलिरहेको थियो। यो पहेँलो अनि रेड रोज चाहिँ फुलिरहेको थियो, अरू त खासै फुलेन छ हौ रोज नै। यसपालि मेरो उ नै भएन। यस्तो देख्न सक्नुहुनेछ, रोडमा सवारी साधनहरू पनि चलिरहेकै पनि छन्। कहाँ कहाँ जानेहरूको यात्रा अगाडि बढिरहेको छ भने यहाँ बस्नेहरूको पनि यत्तिकै छ। यो एरिया भयो होमस्टे एरिया। अब म झर्छु प्रदर्शनी एरियामा। अब चाहिँ म झर्ने हो तलै। अब फेरि साँचोमा चल्ने कार्यक्रमको तयारी भव्य रूपमा भइरहेको छ। म तपाईँहरूलाई गेटबाट भित्र छिराउने छु जहाँ यो प्रदर्शनी हुँदैछ, किनभने अघि चाहिँ म गेटभन्दा परतिर क्याफेको पल्लो छेउबाट छिर्दै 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 गएको। अब चाहिँ म ट्याक्क गेटबाट छिर्दै जानु पर्यो। यहाँ गेटमै पानीपुरीको व्यवस्था रहेको छ, देख्न सक्नुहुनेछ। यहाँ गेटबाट जानलाई गेट पनि रङ्गाउने काम हुँदैछ। गेटमा यो हामी वनमाला भन्छौँ, वनमालाको लगाउने वनमालाको सजाउने काम हुँदैछ। यहाँबाट जाने हो। यस विज्ञान गणित प्रदर्शन 2083 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हिमालय माध्यमिक विद्यालय बिरुमन्ना दुईसोलमा। ल यस्तो राम्रो टनेल बन्दैछ यहाँनिर। स्वाट्ट लगाइदिने होइन, घाँस बन्न राम्रो बन्ने रहेछ यहाँ। यो हाम्रो डम्बर सरको प्रोजेक्ट हो, यो चाहिँ तपाईँको हो यो विभाग? यहीँ हुनुहुन्छ र नि कि तपाईँको विभाग हो भनेको? अभिषेकको विभाग हो कि के हो यो चाहिँ हो? खास खास विभाग तिम्रै हो है क्या? तिम्रो राम्रो बनेछ, राम्रो बनेछ है अभिषेकको विभाग। हेलो, स्वागत छ। ल अब के लाउने? अरू फुल पनि लाउनु बाँकी छ यहाँ? यति हो कि अरू पनि बनाउने?
अब यहाँ हुन्छ, अब थरी थरीका
फुलहरू। ल ठिक छ, राम्रो बनेछ। ल ल ल ठिक छ। ए ऊ त्यहाँ टिकटक बनाउने ठाउँ पनि रहेछ। अब चाहिँ कार्यक्रम सुरु हुनु लाग्ला जस्तो छ, होला होला जस्तो छ। यता चाहिँ जापानिज कट्टुस अनि यो धुपीहरूको बिरुवाहरू सजाएर राखिएको छ। फोटो खिच्ने ठाउँमा यति धेरै भिडामभिड। ए झन्डै ठोकिया तिमी र म। हुनुहुन्छ हाम्रो आयोजक विद्यालयको सर म्याडमहरू। म्याडमहरू हाई नमस्ते, स्वागत छ तपाईँहरूलाई। दाजु सर दाजु नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। इन्ट्री गर्नुपर्ने हो यहाँ, गरिदिने हो। कहाँ दुइटै एउटै हो कि? ए हो, यहाँ गरिदिउँ ल, इन्ट्री गरिदिउँ अनि पसौँ। यहाँ जहाँ जहाँबाट भित्र पस्ने हो त्यहीँबाट दिने हो नि त, खासमा यो लाएर पस्ने हो नि त मान्छे।
त्यो आवश्यकता ठहरेमा दिने हो, आवश्यकता ठहर भएन भने नदिने।
त्यही त भन्यो भने दिने, भनेन भनेदेखि नदिने।
यो चाहिँ इन्ट्री कार्ड कि के हो?
यो यसो सहभागीहरूलाई हजुर, सहभागीहरूलाई।
ल अब म बसेँ अगाडि, अब यहाँबाट भित्र गएँ म। मैले खोजेको मान्छे चाहिँ कहाँ हो त? नेपाल नेत्र ज्योति सङ्घले चाहिँ फोटो खिच्ने ठाउँ राखिदिनु भएको रहेछ। यहाँ फोटो खिच्ने रहेछ। यहाँ आँखा सम्बन्धीको के छ चेक जाँच सम्बन्धी कुराहरू पनि व्यवस्था छ क्यार। तपाईँहरू मेरो खिचौँ? ल गीता म्याडम र म फोटो खिच्दैछौँ। सेल्फी खिचौँ तपाईँ र म। यो नासा कान्तिपुर, हजुर यहाँभित्र पसौँ भनेको अब कार्यक्रम सञ्चालन हुन लाग्यो, त्यो भएर बन्द हुन लागेको रहेछ। म एकछिनमा पस्छु, के रहेछ म देखाउने छु। यहाँनिर कान्तिपुर के एडिटोरियममा रहेको फोटो के भनेको अनएभाइलेबल छ। यहाँ हाम्रो मिना छोरीको र हाम्रो सुभाष सरको चाहिँ साइनो केलाउने काम हुने। सर नमस्कार, हाम्रो दिल सरसँग पनि भेट भयो। दाजु को जेठो को के रे कान्छु भइसक्यो। धन्यवाद धन्यवाद धन्यवाद। ल जाम, ल हाई गर नासा। तिमी त मान्छे पनि ऊ जस्तै रहेछौ यार, के जस्तो वैज्ञानिक जस्तो रहेछौ। ल वैज्ञानिकलाई फोटो पनि खिचिदिनु, फोटो पनि खिचिदिनु तिम्रो केमा लगाइदिनु अनि? ल म यो भाइको फोटो खिचिदिँदैछु। यो ठ्याक्कै भाइ चाहिँ वैज्ञानिक, यो रोबोट जस्तो देखिने रहेछ क्या, रोबोट जस्तो, वैज्ञानिक जस्तो होइन, रोबोट जस्तो देखिने रहेछ। तिमीहरू पनि खिच्ने, रोबोट बन्ने? ल आऊ यहाँ रोबोट बन्नु, म रोबोट बनाइदिन्छु। ऊ त्यहाँ जाऊ त। ल यहाँ हेर तिमी कस्तो रोबोट भयो, यहाँ आऊ त। हतपति मान्दैन क्या मेरो मोबाइलले। अनि यहाँ रोबोटवाला खिच्ने ठाउँ र यहाँ चाहिँ टिकटक बनाउने ठाउँ रहेछ। अब कार्यक्रम सञ्चालन हुन लाग्यो। अब म पनि कार्यक्रम सञ्चालन स्थलमा जानेछु अनि त्यहाँनिर डान्सहरू हेर्नेछु अनि खास कार्यक्रमको बारेमा बुझ्नेछु। के हेर्न पाइने हो यो? के हेर्न पाइन्छ? के देख्यौ? घाम देखिन्छ? कस्तो देखिन्छ घाम? म नि हेर्छु। कहाँबाट हेर्ने हो? यो सानो सानो भाइ बहिनीहरूले पनि हेर्दैछ। खासमा के हेर्दैछ हो? ओ के देख्यौ? के देख्यौ? यो बनाउनु मिल्छ नि?
बनाउनु
ल यो चाहिँ मैले चाहिँ घाम देखेँ। ल भनौँ त।
अहिले त देख्दैन, बेलुका मात्र देख्छ। यो चाहिँ टाइम मिलाउनु पर्छ क्या, टाइम मिलाएर यो
भरे राति हेर्न मिल्छ यो चाहिँ?
राति राति।
ए म भरे राति हेर्छु त्यसो भएदेखि। ए यसबाट चाहिँ खतरा घाम देखिने रहेछ, यहाँबाट चाहिँ घाम देखिने रहेछ। टक्क यसरी हेर्दा पनि पहेँलो होइन, रातो थियो है मैले हेर्दा त, कि पहेँलो थियो? ल ठिक छ। सौर्य घडी भनेको चाहिँ के हो नि त्यो चाहिँ? उयो चाहिँ उयो सौर्य घडी चाहिँ सनराइज।
हजुर, यो चाहिँ उत्तरतिर राख्नुपर्छ। उत्तरतिर राखेपछि यो यसको छायाले जहाँ पर्छ त्यो रियल टाइम देखाउँछ कि हाम्रो यताको।
ए यहाँको टाइम, यो ठाउँको टाइम।
यो ठाउँ।
ए नासा नासो, तपाईँहरू चाहिँ नासो कम्पनी।
हजुर, नासो।
ए
यो चाहिँ राति बेलुका
यहाँबाट चाहिँ के देखिन्छ यो ठुलो मेसिनबाट चाहिँ? ल अर्को छ यहाँनिर देखिने, यहाँ ठुलो मेसिन छ, यहाँ हेर्ने पनि भिड छ।
रे लागेको ताराहरू त्यो रेको भएर यसबाट ताराहरूलाई नापेर
अब कार्यक्रम सुरु भइरहेको छ। माथि चाहिँ कसको ड्रोन हो यो? ड्रोन पनि उड्न थाल्यो।
आउ न यहीँ हेर्नु।
यो चाहिँ यो कारको प्रमोसन हो कि के हो? यो कारको प्रमोसन हो यो?
यो कारको यो ब्रस हो यो
हजुर। ए यो कार पनि यसको ब्रोसर अनि यो कार पनि हेरिराख्नु भएको? ए बिजनेस। यो चाहिँ इबी गाडी रहेछ, हेर्दा त म त अनि यो इबी गाडी होइन भन्ने सोचिरहेको थिएँ, इबी गाडी रहेछ। यो चाहिँ डेमोन्स्ट्रेसनको लागि आएको रहेछ। यसको विशेषताहरू सहित यहाँनिर उहाँहरूको ब्यानर आइरहेको छ, ब्यानर ल्याइदिनु भएको रहेछ, त्यो भएर यहाँनिर हुँदैछ। माथि चाहिँ कार्यक्रमको लागि भाषणहरू हुँदैछ। घाम देखिने रहेछ प्रष्ट, नजिकैबाट सर्र कुदेको। यहाँनिर चाहिँ हावा चल्यो, सरर घुमिरहेको छ यहाँ चाहिँ। अहिले त बादल लागेको छ कि बादल कुदेको देखिने रहेछ नि त प्रष्ट, यो मेसिनबाट चाहिँ देखिने रहेछ। आएन छ यो वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनीको यो स्टलहरू हो। यहाँ चाहिँ यहाँदेखि परसम्मको विभिन्न विद्यालयहरूबाट, संस्थाहरूबाट अनि लिएर आउनुभएको स्टलहरू छ यहाँभित्र चाहिँ। अब म जाँदैछु कार्यक्रम हुने ठाउँमा। ला है के भयो, यता चाहिँ फोटो खिच्ने ठाउँ, टिकटक बनाउने ठाउँ, के भयो?
स्याटेलाइट भनेर भन्छौँ कि, जुन चाहिँ नेपालीमा भन्दाखेरि भू उपग्रह भनेर भन्छौँ होइन। सो यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो पृथ्वीबाट उड्ने बेला चाहिँ पहिला रकेट हुन्छ नि, रकेटबाट जान्छ, अनि रकेटबाट चाहिँ फुटिएर चाहिँ यो चाहिँ हामीले नेपालमै बनाएको कुरा हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि यसको चाहिँ दुईवटा काम छ। पहिलो सुरु चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ अहिले यो यसमा चाहिँ हामीले क्यामेरा, यो चाहिँ एक्जिबिसन भएर अहिले देखाएको छैन, तर यो चाहिँ क्यामेरा यसमा दुईवटा राखेको हुन्छ।
हजुर।
अनि यसले चाहिँ हाम्रो अर्थको फोटो खिच्छ। अब कहिलेकाहीँ मानव डढेलो लाग्न सक्छ, कतै अब बाढी पहिरो त आइरहेको हुन्छ नि, सो अब कहाँनिर भइरहेछ भनेर सबै ठाउँ त पुग्न सकिँदैन नि त। अथवा ड्रोनहरू पनि लग्यो भने त अब आगोमा ड्रोन लगेर पग्लिहाल्यो भने त गाह्रो पऱ्यो नि त। सो यो चाहिँ हाम्रो लगभग यसले त्यो काम गर्नु फोटो खिच्ने। अर्को काम भनेको अब भूकम्पहरू भइराख्ने आइराख्ने देश हो नि त हाम्रो। अब भूकम्पहरू पनि अब हाम्रो हुन्छ नि, अब अर्थकै यो म्याग्नेटिक फिल्डहरू हेरेर चाहिँ भूकम्प पनि आउने भन्ने एउटा छ। अर्को पनि कस्तो भन्दाखेरि अब हामीले मानौँ अब यस्तै अब भूकम्पकै बेला कतिजना मान्छे दाबिएको थिए, कतिजना परेको थियो, अथवा कहीँ भएको बेला अब हुन्छ नि मोबाइलको सिग्नल काम नगर्ने त्यो भयो भने चाहिँ अब के हुन्छ भन्दाखेरि यो चाहिँ माथि उडिरहेको हुन्छ होइन। हामीले चाहिँ एउटा रेडियो लिन्छौँ, रेडियोबाट मैले यहाँबाट बोलेँ भने मैले अमेरिकाबाट होस् चाहे अस्ट्रेलियाबाट होस् जहाँबाट हो भने त्यो पनि सुन्न मिल्छ क्या। यसले चाहिँ यो तिनवटा काम गर्ने भयो अहिलेको लागि चाहिँ होइन। यसलाई चाहिँ स्याटेलाइट भन्छ। अर्को भनेको चाहिँ हाम्रो यो ट्रेनिङ किट हो।
ए
अब नेपालमा चाहिँ धेरैलाई अब हामीले के ग्याप पायो भन्दाखेरि यो स्याटेलाइट सम्बन्धी ज्ञान छैन नि त। सो यो चाहिँ अब यसो ट्रेनिङ गर्नको लागि अब एउटा किट जुन हामीले यही नेपालमै बनाएको हो अन्तरिक्ष प्रयोगशाला नेपाल कम्पनीबाट चाहिँ।
हो
अनि यसमा चाहिँ अब यो स्याटेलाइट के हो कसरी हो भनेर बच्चाहरूले ट्रेनिङ दिनको लागि चाहिँ यो बनाएको हो, जुन चाहिँ अब पछि चाहिँ यस्तो खालको हुन्छ क्या।
यो चाहिँ पछि त्यस्तो हुन्छ?
पछि यो बनाएर यो सबै यो एउटा म्यानुअल दिन्छौँ हामीले, त्यो म्यानुअल अनुसार जोडेर चाहिँ हामीले यसरी बनाउने हुन्छ कि यो।
ए अँ
अनि यसमा सेन्सरहरू हुन्छ।
ए अँ
यसमा।
यसमा चाहिँ के छ भन्दाखेरि अहिले यसले पनि गर्ने काम चाहिँ त्यही नै हुन्छ, तर के छ भन्दाखेरि कहिलेकाहीँ माथि गएर त यसरी घुम्न सक्छ नि त। कहिलेकाहीँ माथि त अब आकाशमा त जे नै हुन पायो भने चाहिँ यसमा मानौँ यो भनेर हामीले थाहा पायौँ भने चाहिँ यसमा चाहिँ भित्र मोटर जस्तो हुन्छ कि घुमिराख्ने, अनि त्यो घुमेर चाहिँ यसले लगभग यसलाई ब्यालेन्स गरिदिन्छ कि।
अँ अँ
अहिलेसम्म चाहिँ यति नै गरेको छ।
हस् हस् हुन्छ, धन्यवाद। त्यो त चिज त अर्कै रहेछ नि त, कहाँ मैले त बुझ्नै नसक्ने रहेछ चिज यो, मैले सुन्ने मात्रै रहेछ मैले।
यो चाहिँ अलिक हजुर यो चाहिँ।
यो मेरो दिमागको बसको कुरा होइन रहेछ, सुन्ने मात्रै रहेछ मैले यो। ल हुन्छ, धन्यवाद। एकछिनमा तिमी र म जानुपर्छ, मलाई साथी खोजिराखेको थिएँ। यो अन्तरिक्ष यहाँ, ए सुन त है, यहाँभित्र पस्यो भने अन्तरिक्ष पुगिन्छ अरे। हुनुहुन्छ स्टलको एरिया यहाँबाट एकदमै। अहिले चाहिँ माथि कार्यक्रम सञ्चालन भइरहेको हुनाले गर्दा माथि रेड पान्डा भुन्टेसँग चाहिँ क्वेसनहरू सोधेर अनि एन्सर लिने कुरा भइरहेछ। त्यहाँ चाहिँ सबैजना वरिपरि लागिरहनु भएको छ। सो म चाहिँ गइनँ किनभने यो हो हाम्रो ज्ञान भवनको किचन भवन। त्यसपछि यता यति धेरै फुलहरू फुलेको छ अनि राखिएको छ कि कुरै छडम यति राम्रो भन्ने कुरा चाहिँ।
र यो कार्यक्रम रहनेछ 7 गतेसम्म।
संस्थाभन्दा बढी संस्थाका वैज्ञानिक श्रद्धेय व्यक्तिज्यूहरूलाई बोलाएका छौँ। अहिले कतिपय यहाँ हिजो आइसक्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ यस प्रदर्शनीमा। तर यो कार्यक्रम सुरु भइरहँदा उहाँहरू यत्र व्यवस्थित बसाइको क्रममा कोही दिक्तेल बजारतिर जानु पर्यो, कोही
भन्दा पछाडि राखिएको चाहिँ सन्देशमूलक बोर्डहरू हो। यहाँनिर छ जिल्ला प्रहरी कार्यालय खोटाङको ट्राफिक सङ्केतहरू रहेछ। यहाँ चाहिँ सन्देशमूलक चिन्ह, चेतावनीमूलक चिन्ह, जेब्रा क्रस, दिशामूलक चिन्ह, जानकारीमूलक चिन्ह, ट्राफिक बत्तीका सङ्केत, सडक रेखाहरू, अनि यो चाहिँ मिरमिरे जलको ब्यानर रहेछ। पानी, प्रशोधित पानी कसरी पिउने भन्ने कुरा रहेछ। र विज्ञान र प्रविधि भनेको के हो भन्ने कुरा चाहिँ रहेछ। विज्ञान भनेको के हो, प्रविधि भनेको के हो, आगो प्रविधिक इतिहास कसरी भयो, प्राविधिक इतिहास कसरी भयो, त्यस्तै गरी यो के छ, यो आगो र खानाको प्राविधिक इतिहास कसरी, विकास इतिहास कसरी भयो, पानी प्राविधिक इतिहास कसरी भयो, होइन, पानी प्राविधिक इतिहास कस्तो भयो, हलोको विकासक्रम कसरी भयो, हलो पछिको क्रान्तिकारी मेसिन स्टिम इन्जिनहरू कसरी गरियो, मेसिनको इतिहास कस्तो छ, history of machine, innovation of the हलोको आविष्कार, इन्जिनपछि महान आविष्कार बिजुली र मोटर कसरी भयो, बिजुलीपछि आएका अन्य तीन ठुला आविष्कारहरू इलेक्ट्रोनिक्स र सूचना प्रविधि, ट्रान्जिस्टर पछिको तीन अन्य अन्य ठुला आविष्कारहरू, लुगाको उत्पत्ति
छु, गुरुहरूलाई छुट्याइरहेको छु, व्यक्तित्वज्यूहरूलाई छुट्याइरहेको छु।
अब यहाँनिर देवाला रेड पान्डाको चाहिँ के हुँदैछ भनेदेखि नाटक, सडक नाटक हुँदैछ।
श्री कालिका मावि नेर्पाका श्रद्धेय हेड सर कृष्णबहादुर गुरुङ जहाँ हुनुहुन्छ एकछिनको लागि भए पनि यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
त्यो पर्खेर बसेको, एकदम चिसो भइरहेछ आज। कृष्णबहादुर गुरुङ सर अब भनेपछि हाम्रोमा आउँछ होला, छ होला।
त्यसै गरी श्री साकेला मावि रतनजका पूर्व क्याम्पस चिफ अथवा शिक्षक।
मा चाहिँ अब अहिले
सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न स्थानबाट पाल्नुहुने पत्रकारज्यूहरू,
4 बजेर 11 मिनट गयो, तर अँध्यारो भइसक्यो, सबैतिर बत्तीहरू बल्न थालिसक्यो। मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, ए त्यत्रो गरेर सब्सक्राइब, त्यत्रो गरेर
मैले लाइक पनि गरेको छु, सब्सक्राइब पनि गरेको छु।
प्राध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू
सब्सक्राइब गर्न लाग्यो, बल्ल भेटेर यहाँ भ्लग भेट्न
सब्सक्राइब गरेको छु नि हौ।
लगायत सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो खोटाङ सङ्गीत कलाघरको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छौँ।
बल्ल आज जुऱ्यो यहाँ भ्लग खिच्नलाई। तपाईँले आफैले आफैले हेर्नलाई जुऱ्यो बल्ल होइन त। आज हामी आज यहाँ वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनीमा भेट भयो, खुसी लाग्यो
हामी नाटक प्रदर्शन गर्न लागिरहेका छौँ, त्यसकारण
धेरै समयपछि फेरि भेटघाट हो।
तपाईँहरू अलिक मान्छे बोलेको अलिक कम सुनिने भएकोले अलिक नजिक अगाडि आएर हेरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हो नि है। ल ल, अब छिटो गर्नुहोस्, अब छिटो गर्नुहोस्।
सबै उता उता टाढा टाढा हुनुहुने सम्पूर्णलाई यहाँ अगाडि लाइनमा घेरा लाग्दिनु हुने म अनुरोध गर्दछु।
दर्शकहरू चिसो भएको छ मौसम चाहिँ। सो अब यहाँनिर नाटक सुरु हुन लागेको छ, हामी नाटक हेर्दैछौँ।
र सबैजना।
भित्र जाँदैछु, के देखिने रहेछ। अहिले चाहिँ हामी यो स्पेसभित्र पसिसकेका छौँ। यो स्पेसभित्र अब हामी के देख्न पाउँछौँ? निनाम ठिक छ नि? ठिक छ नि? ल अब हेरौँ के रहेछ यहाँ। अँध्यारो छ अनि यस्तो गोलो छ, बाहिर गोलो थियो, के छ अब यहाँभित्र के देखिँदो रहेछ हेरौँ। डकुमेन्ट्री होला हेर्ने होला। अनि हामी यो प्रदर्शनी स्थलबाट निस्किन लागेको, हामी अब निगाले जान लागेको। यो एरिया यस्तो छ, अब हामी निगाले जान्छौँ। अब फेरि हामी सायदै पनि भोलि आउनेछौँ। हाम्रो निर्भय त अब भोलि पनि आइजान्छ। म चाहिँ अब भोलि पनि आउन सक्छु। भोलि चाहिँ अजीलाई पनि लिएर आउनु पर्ला। So we are going to our home Nigale. मेरो मिलो इङ्ग्लिस मिल्यो। अब भने यो हामीले रोपेको कल्कीहरू, यो फुलहरू एकदम फुलिरहेको छ, रमाइलो छ। स्टल कसलाई जिम्मा लगाएर हिँड्यौ तिम्रो? अब हामी जाँदैछौँ। ल ल ल, हामी अब निस्क्यौँ। बाई बाई है, हामी त गएका अब। ल है सरहरू, हामी त गयौँ, म्याडमहरू गयौँ हामी। लाने लाने नि खोइ लाए पनि। हामी गेटबाट जाने, कुन बाटो जाने? ल ल होटलमा जाउँ। ल ल ल ल ल ल ल, के पाइँदो रहेछ, हामी जाउँ न त होटलमा के खानु पाइने रहेछ। ल है त।
झन् राम्रो छ।
हाम्रो भर्खर खुल्दैछ, यहाँ सुक्दै रहेछ।
आज हाम्रो यो ठाउँमा कृष्ण आन्टी आउनु भएको छ, यहाँलाई स्वागत छ। उहाँले कतिवटा भिडियो देखाउनु भयो होइन, उहाँले कति हेर्नुभयो, तपाईँहरूलाई कति देखाउन सक्नुहुन्छ हेरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला।
धन्यवाद धन्यवाद धीरेन्द्र, धन्यवाद सबैजनालाई धन्यवाद, निनामलाई पनि धन्यवाद। हामी चाहिँ घर फर्किन लागेको अब।
भोलि पनि आउनुहुन्छ भन्ने आशा गर्दै आज तपाईँलाई बाई बाई।
Bye bye. भोलि त म त रेड पान्डाकोमा जान्छु।
कहाँ हो?
दिक्तेल। भोलि दिक्तेलमा होइन रेड पान्डावाला? यहाँ त होइन नि, समाईमै कहाँ अरे रेड पान्डा जाने हो म।
सरलाई
हामी पनि जाने।
समाबिमा होला हौ, जानुपर्ने छ, त्यहाँ पनि हेर्न पर्ने छ म।
ए समाबी।
यो एनटिएनसी पनि रहेछ हौ यहाँनिर त, तिमीलाई थाहा छ यो झन्डा एनटिएनसीको? हेलो सन्चै छ भाइ।
सन्चै हुन्छ दिदी?
यहाँ हेर है त, यो एनटिएनसीको झन्डा हो क्या, यो एनटिएनसीको झन्डा हो, नेपाल ट्रस्ट फर्निचर भन्ने म चिन्छु। यो एनटिएनसीको झन्डा हो।
उ यहाँनिर तपाईँको सब डिभिजनको पनि छ, उता रेड पान्डा नेटवर्क पनि छ,
अनि नेट रेड पान्डाको झन्डा पनि छ, अनि अरू के के को झन्डा पनि रहेछ।
अनि रुख रोपो वन जोगाउ पनि छ, अनि त्यसपछि उ के अरे दिक्तेल रूपाकोट मजहरको
के फाउन्डेसन पनि रहेछ, रुख रोपो भन्छ।
अनि वाइल्ड लाइफ पार्क
ल हामी अब गेटबाट बाहिर निस्क्यौँ, अब हामी यताबाट यता जान्छौँ, के खानु पाइँदो रहेछ खाएर जाउँ त। ल यहाँनिर यहाँ काकासँग भेट भयो त।
म किन विष्णु श्रेष्ठको छेउमा बसेको भने अब शुभम स्कुलको त्यत्रो ठुलो सरको मेम हामीलाई सामुदायिक वन उपभोक्ता महासङ्घमा विष्णु श्रेष्ठले ठुलो योगदान गर्नुभएको छ पहिल्यैदेखि, अहिले पनि सहयोग गरिराख्नु भएको छ।
ल
वनको इन्भेन्ट्री गर्ने काममा उहाँले गाईघाटमा बसेर पनि खोटाङलाई एकदम ठुलो प्राविधिकहरू पठाएर सहयोग गर्नुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु विष्णु श्रेष्ठलाई। र त्यसले गर्दा म चाहिँ उहाँको छेउमा बसेको हो, अन्यथा नठानिदिनु होला। नमस्ते।
धन्यवाद धन्यवाद। यो कुरा मेरो भ्लगमा आउँछ नि काका फेरि हो, तपाईँले पनि मलाई सब्सक्राइब गर्नुपर्छ त्यसो भए युट्युब खोलिहाल्नु।
आउँछ र हालिदिनु भइहाल्छ, के फरक पर्छ। ल ल, ओके ओके ओके, ल यो आफै।
बिज्ञान तथा गणित अन्वेषण प्रदर्शनी केन्द्रबाट निस्केको हो। अनि अब यहाँ हाम्रो भाइ र लुवाली चटपटेकोमा, खोइ भाइ र लुवाली भन्ने जस्तो लाग्थ्यो मोहनले, चटपटेकोमा अनि चटपटे बनाएर खान लागेको। अघि हामीले के पो खाएको, पानीपुरी खाएको, मिठो थियो। अब हामी खाँदैछौँ यहाँ चटपटे। एकदम जाडो भएको छ, चिसो यति धेरै छैन, मलाई चाहिँ कति बेला घर पुगेर तातो पानी खाउँ भएको छ। यता निर्भय भन्ने सरलाई चाहिँ एकदम यो चटपटे खाउँ भन्ने भएर अनि हामी बसिरहेको छौँ।
उहाँलाई खाउँ भनेको है।
कस्तो खालको हो अनि ऊ चाहिँ अनि के यता पनि उता पनि यहाँ उयो गर्छ। अनि ऊ चाहिँ we are 3 in 1 frame.
के छ अनि?
हामी अनि अब यस्तो छ, we are 3 in 1 frame। खोइ
ठिक छ।
हामी चाहिँ चटपटे खाएर मात्रै उकालो जाने भन्ने हाम्रो सल्लाह कुरा आउँदैछ अब।
उनीहरू पुगेर साँच्चै कहाँ जाँदैछ?
भने अहिले यो प्रदर्शनी स्थलबाट हामी आफ्नो घरतिर लग्यौँ गाडीलाई बाटो। यहाँनिर बेलुका चाहिँ एकदम रमाइलो हुने सम्भावना छ, किनभने साङ्गीतिक साँझ हुन्छ अरे, अनि त्यस्तो झिलिमिली बत्तीहरू बल्ने रहेछ। तर अब हामी चाहिँ रात परिसक्यो, हामी आफ्नो घर जानुपर्ने हुन्छ, घरमा अझै एक्लै हुनुहुन्छ। भोलि त त्यो लाइटहरू कति धेरै हो यतातिर है,
लाइट लाइट।
कति धेरै बत्तीको बिलको पैसा उठ्ला र यसपालि त। हाम्रो चाहिँ अझै घरमा एक्लै हुन्छ, भोलि चाहिँ दिउँसो अजीलाई पनि यसो झार्नु पर्ला, जाउँ अझै भनेर लिएर आउनु पर्ला, जानु पर्ला। हस् त गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ जस्तो हुन्छ त्यस्तै तपाईँको प्रतिक्रिया दिनुहोला। धन्यवाद, बाई बाई, सी you.